पास्टरहरू पनि मन्त्री हुनुपर्छ, प्रधानमन्त्री हुनुपर्छ भनेर एकजनाले कमेन्ट गर्नुभएको छ। उहाँले यो कमेन्ट गर्नुको कारण चाहिँ मैले एउटा भिडियोमा यसरी बोलेको थिएँ, पास्टरहरूले राजनीति गर्नु उत्तम कुरा होइन। अनि उहाँले त्यही सन्दर्भमा चाहिँ यो कमेन्ट अनुसार हामीलाई यो म्यासेज दिन चाहनुभएको छ कि पास्टरहरूले पनि राजनीति गर्नुपर्छ, मन्त्री हुनुपर्छ, प्रधानमन्त्री हुनुपर्छ भनेर भन्नुभएको छ। यो विषयमा छलफल गरौँ। उहाँले भन्नुभएको कुरा चाहिँ कस्तो हो भने, एकजना व्यक्तिलाई राजाको गद्दीमा राखियो र उसलाई राजा बनाइयो, तर ऊ त्यो राजा भइराख्ने कुरालाई छोडेर झरेर वडाध्यक्ष हुनको निम्ति लडाइँ लडेको जस्तो हो। पास्टरहरूले मन्त्री हुन खोज्नु, प्रधानमन्त्री हुन खोज्नु चाहिँ, किनभने पास्टरहरू एक सत्य र जीवित ईश्वरका राज्यको निम्ति काम गर्ने मानिसहरू हुन्। त्यस कारणले गर्दाखेरि पास्टरहरू संसारका मन्त्री र प्रधानमन्त्रीहरूभन्दा ज्यादा श्रेष्ठ र उत्तम छन्। यहाँ पदकै कुरा गर्ने हो भने पृथ्वीका मन्त्री, प्रधानमन्त्री र राजाहरूभन्दा पनि ज्यादा उच्चतम पद भनेको पास्टरीय पद हो। तर हामीले यो कुरालाई कहिले पनि गम्भीरतापूर्वक लिएका छैनौँ, न त हामीले बुझ्ने प्रयत्न नै गरेका छौँ। त्यस कारणले गर्दाखेरि संसारका केही पदको लोभको कारणले गर्दाखेरि दुष्ट अन्धकारपट्टिबाटको शक्तिले सहजै परमेश्वरको कामबाट र परमेश्वरबाट अलग पार्न सकिरहेको छ। अब यसो भन्दै गर्दाखेरि राजनीति नै गर्नु नहुने भन्ने भनाइ चाहिँ होइन। फेरि राजनीति गर्नुपर्छ, तर पास्टरले राजनीति गर्नु चाहिँ उत्तम हुँदैन। किनभने उसले राजनीति गर्दाखेरि परमेश्वरका मण्डलीहरूलाई समय दिन भेट्दैन। अनि ऊ जुन कामको निम्ति परमेश्वरले उसलाई बोलाउनु भयो परमेश्वरको राज्यमा र उसलाई छान्नुभयो, उसले त्यो काम निष्ठापूर्वक निर्वाह गर्न सक्दैन। र यसरी परमेश्वरले दिनुभएको जिम्मेवारी निष्ठापूर्वक निर्वाह गर्न नसक्ने मानिसहरू परमेश्वरको राज्यमा प्रवेश गर्न पाउने छैनन् भन्ने कुरा त तपाईँ र हामीलाई स्पष्ट छ नि। अनि अर्को कुरा, परमेश्वरको काम गरेर परमेश्वरको सेवा गर्नु जस्तो उत्तम, इज्जतदार, प्रतिष्ठित, गौरवमय काम अर्को के हुन सक्छ? यो कुरा पृथ्वीका मानिसहरूले बुझ्दैनन्, किनभने पास्टरहरूले गरेको कार्य स्वर्गीय कार्य हो, सांसारिक होइन। त्यस कारणले गर्दाखेरि संसारले तिरस्कार गर्छ नै। र यहाँ अब अर्को कुरा बुझ्नुपर्ने कुरा चाहिँ पास्टरले सबै क्षेत्रमा, राजनीतिक क्षेत्र, धार्मिक क्षेत्र, सामाजिक क्षेत्र, आर्थिक क्षेत्र, मानविक क्षेत्र, सबै क्षेत्रको अध्ययन गर्नै पर्छ र विद्वान हुनै पर्छ। र आर्जन गरेको बुद्धिले सही र गलत ठिक तरिकाले छुट्याएर राज्यको व्यवस्था चलाउने मानिसहरूलाई उसले बताउनु पर्छ र साधारण मानिसहरूलाई उसले यो बताउनु पर्छ। सबै प्रकारका माथि माथि पदमा बसेर राज्य चलाउनेहरूदेखि लगेर सर्वसाधारणसम्मलाई सत्य र असत्यको बिचमा छुट्याएर साहसीपूर्वक उसले बोल्न सक्नुपर्छ। यो चाहिँ उसको कार्य हो। तर राजनीति गर्ने र राज्यको व्यवस्था चलाउने र व्यवस्थामा जाने चाहिँ परमेश्वरले अरू कसैलाई चुन्नुहुन्छ, छान्नुहुन्छ, पास्टरलाई होइन। यो कुरा चाहिँ तपाईँ र मैले कहाँबाट पनि बुझ्छौँ भने सामुएल अगमवक्ता एक पुजारी पनि थिए, उनी न्यायकर्ता पनि थिए र उनी अगमवक्ता पनि थिए। तर उनी न्यायकर्ता हुने कुराबाट मानिसहरूले उनलाई इन्कार गरे अनि राजा चुन्न लगाए। अनि परमेश्वरले सामुएललाई राजा बनाउनु भएन, तर सामुएलद्वारा सावललाई राजा चयन गर्नुभयो। किन यसो गर्नुभयो होला परमेश्वरले? किनभने सामुएल राजा हुनको निम्ति होइन, तर राजाहरूले पनि गलत गर्यो भनेदेखि परमेश्वरको नजरमा यो बेठिक भयो भनेर तिनीहरूलाई हकार्नको निम्ति र तिनीहरूलाई सत्य के हो सिकाउनको निम्ति सामुएल चुनिएको थियो। ऊ राजा हुनको निम्ति चुनिएको थिएन। त्यस कारणले गर्दाखेरि सामुएलले त्यसै गर्यो। सावलले गल्ती गर्दा सावललाई उसले गएर यो तैँले गल्ती गरिस् भनेर हकार्यो राजालाई पनि। र आजको पास्टरहरू पनि सामुएल जस्तै कार्य गर्नको निम्ति चुनिएका मानिसहरू हुन्। उनीहरू आफै नेता बन्नको निम्ति होइन, तर नेताहरूले गलत गरे यो गलत भयो भनेर भन्नको निम्ति चाहिँ चुनिएका मानिसहरू हुन्। र त्यति मात्रै होइन, फेरि सामुएलले दाउदलाई अभिषेक गरे, तर उनी आफै राजा बनेनन्। त्यस कारणले गर्दाखेरि आजको पास्टरहरू शमूएल जस्तो हुनको निम्ति चुनिएका हुन्, मन्त्री बन्न, प्रधानमन्त्री बन्नको निम्ति होइन। त्यो कार्यको निम्ति परमेश्वरले अरू मानिसहरू तयार गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि जो व्यक्तिलाई जे जिम्मेवारी छ त्यही नै निर्वाह गर्नु नै हाम्रो पहिलो दायित्व हो। र क्रिस्चियनहरूले राजनीति गर्न मिल्छ, तर पास्टरहरूले गर्नु यो चाहिँ उत्तम होइन। यति चाहिँ तपाईँ र मैले बुझ्न असाध्यै आवश्यक परेको मैले भेटाएको छु।